केपी बा प्लिज तपाईँ अब रिटायरमेन्ट लिनुहोस्, हामीले तपाईँको बलिदानलाई एकदमै सम्मान नै गर्छौँ। तर
किन रिटायरमेन्ट लिने ओली बाले?
अब हेर्नुहोस्, कुनै पनि एउटा बिरुवा छैन, बिरुवाको पनि एउटा क्षमता हुन्छ। अब त्यो क्षमता उसले नाघिसकेको छ भने हामीले सम्मान गर्ने हो त्यस्तो व्यक्तिलाई। तर त्यो क्षमतैमाथि त्यो सुकेको रुखलाई नै हामीले अध्यक्ष बनाएर आफ्नो घर नै हाम्रो सुरक्षा गर्दौँ भनेर आश गर्ने होइन क्या, सम्मान गर्ने हो। तपाईँलाई हामीले सम्मान गर्छौँ, तर तपाईँप्रति अब हाम्रो आश छैन। यो भोइस मेरो मात्र नभएर तपाईँलाई थाहा छ कि पुरै नेपालको जनताको आवाज छ। केपी ओलीको प्रोग्राम मैले धेरै अटेन्ड गरेको छु क्या, अनि उहाँको र प्रधानमन्त्री जस्तो उत्तर पनि आउँदैन, एउटा कमेडियन जस्तो उत्तर आउँछ। अनि त्यस्तो व्यक्तिमा हामीले कसरी आश गर्नु कि देशमा केही हुन्छ भनेर। नेपाली जनता अहिले पनि हेक्का पुर्याइदिनुहोस् के तपाईँ एमालेको हुनुहुन्छ होइन, ठिक छ, तपाईँ एमालेको आइडियोलोजीलाई फलो गर्नुहोस्, केपी ओलीलाई फलो नगर्नुहोस् प्लिज। अस्ति देशमा यत्रो ठुलो जेनजी प्रोटेस्ट भएको छ, तपाईँहरूको पो छोराछोरी मरेको छैन। म पनि थिएँ त्यो अस्तिको प्रोटेस्टमा। मलाई अहिले त्यो प्रोटेस्ट सम्झिँदाखेरि अहिले पनि आँखामा आँसु आउँछ। त्यो एउटा भाइ कसरी बितेको थियो, अनि यत्रो इन्टरभ्यूहरू हुन्छ, बामा रोइरहन्छन्, त्यसको सन्तान गएको छ। अहिले पनि होस पुऱ्याइदिनुहोस् के, यति पनि त्यो गवारपन नदेखाउनुहोस्, होस पुर्याउनुहोस्। तपाईँहरू कसलाई पदमा पठाउने हो? र यो देश हाम्रो सबै नेपालीको हो के, एउटा इन्टरनेसनल लेभलमा पनि हेर्नु न, देश देश छैन के, इज्जत रहेन नेपालको। अब
एमालेको कार्यक्रमले तपाईँहरूको पढाइमा डिस्टर्ब गर्यो।
भएछ त, हाम्रो कलेजमा बाध्यतापूर्णले मेन ढोका बन्द गर्नु परेको छ। सोच्नुहोस् कति ठुलो त्यो अप्ठ्यारो परेको होला। अनि यति मात्र नभए म एमालेको मात्र भन्दिनँ क्या, जुनसुकै पार्टीले अधिवेशन गर्नु छ भने गर्नुहोस्, किनभने सबैलाई बोल्ने अधिकार छ। तर एउटा त्यो के भन्छ ढाँचामा अनि तरिकाले गरिदिनु न, स्याटरडे गर्नुहोस् न। तपाईँहरूको समर्थक जहाँ पनि पुगिदिनुहुन्छ नि, यदि समर्थक राम्रो छ भने, तपाईँले मान्नुहुन्छ भने जहाँ पनि पुगिदिनुहुन्छ त।
समस्या के हो त तपाईँको ठ्याक्कै भन्नुहोस्?
समस्या भनेको यो कार्यक्रम आजको गरिदिएको
यो एमालेको अधिवेशनले, भृकुटी मण्डपको अधिवेशनले तपाईँलाई के समस्या बनाएको?
एकदमै मलाई आज आउन ढिलो बनायो, अप्ठ्यारो बनायो। र म मात्र नभएर म जस्ता सामान्य सामान्य अझै व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई पनि त यहाँ आफ्नो ठाउँमा पुग्नमा पनि त अप्ठ्यारो पार्यो। अनि त्यो भाइ बहिनीहरूलाई मेन त्यो सानोहरूलाई कसरी बाटो क्रस गरे होला, उनीहरू त यति सानो सानो छन्, एक्सिडेन्ट भयो भने जिम्मा कसले लिन्छ?
एमालेको अध्यक्षलाई चिन्नुहुन्छ? एमाले को हो भन्नु त?
चिन्छु नि त, केपी शर्मा ओली।
अब केपी शर्मा ओली फेरि अध्यक्ष हुने, फेरि देशको प्रधानमन्त्री हुने भन्ने छ।
त्यही त। अनि हामी चाहँदैनौँ केपी बा प्लिज तपाईँ अब रिटायरमेन्ट लिनुहोस्, हामीले तपाईँको बलिदानलाई एकदमै सम्मान नै गर्छौँ। तर
किन रिटायरमेन्ट लिने ओली बाले?
अब हेर्नुहोस्, कुनै पनि एउटा बिरुवा छैन, बिरुवाको पनि एउटा क्षमता हुन्छ। अब त्यो क्षमता उसले नाघिसकेको छ भने हामीले सम्मान गर्ने हो त्यस्तो व्यक्तिलाई। तर त्यो क्षमतैमाथि त्यो सुकेको रुखलाई नै हामीले अध्यक्ष बनाएर आफ्नो घर नै हाम्रो सुरक्षा गर्दौँ भनेर आश गर्ने होइन क्या, सम्मान गर्ने हो। तपाईँलाई हामीले सम्मान गर्छौँ, तर तपाईँप्रति अब हाम्रो आश छैन। यो भोइस मेरो मात्र नभएर तपाईँलाई थाहा छ कि पुरै नेपालको जनताको आवाज छ।
अब देशैभरिका एमाले ओलीलाई नै अध्यक्ष बनाउने भन्छन्, अब तपाईँ एमाले होइन।
एक्ज्याक्टली, देशभरका एमाले भन्छन्, एमाले, non UML I don't know को को हुनुहुन्छ। म नन एमाले, म त कुनै पार्टी होइन क्या, म व्यक्तिगत हो। अनि म के भन्न चाहन्छु कि अस्ति देशमा यत्रो ठुलो जेनजी प्रोटेस्ट भएको छ, तपाईँहरूको पो छोराछोरी मरेको छैन। म पनि थिएँ त्यो अस्तिको प्रोटेस्टमा। मलाई अहिले त्यो प्रोटेस्ट सम्झिँदाखेरि अहिले पनि आँखामा आँसु आउँछ। त्यो एउटा भाइ कसरी बितेको थियो, अनि यत्रो इन्टरभ्यूहरू हुन्छ, बामा रोइरहन्छन्, त्यसको सन्तान गएको छ। अहिले पनि होस पुऱ्याइदिनुहोस् के, यति पनि त्यो गवारपन नदेखाउनुहोस्, होस पुर्याउनुहोस्। तपाईँहरू कसलाई पदमा पठाउने हो? र यो देश हाम्रो सबै नेपालीको हो के, एउटा इन्टरनेसनल लेभलमा पनि हेर्नु न, देश देश छैन कि, इज्जत रहेन नेपालको। अब किन छ भनेर त्यो पनि त सोचिदिनु पर्यो। युवा माइन्ड छ के, अङ्कलहरू सबले सोच्न सक्नुहुन्छ, मभन्दा एक्सपिरियन्स।
तर एमालेको कुरा के छ भने यो त विदेशी शक्तिको खेल हो, यो त ओलीलाई उ गर्ने, ओली त राष्ट्रियताको सवालमा देशको हितको पक्षमा धरहरा बनाएको, सुरुङ बनाएको, रेल ल्याएको ओली हो।
हजुर।
कहाँ तपाईँहरू यस्तो भन्नुहुन्छ भने?
अनि ओलीले त नेपालमा जहाज चढाउँछ भन्ने कुरा पनि त हामीले सुनेको थियौँ त। अनि खै त अनि यस्तो छ क्या, जो सुकै आए तापनि सबलाई पानी जहाज, अनि अहिलेसम्म पनि आएको छैन।
पानी जहाज
अनि एउटा कुरा म अझै पनि के भन्न चाहन्छु कि केपी ओलीको प्रोग्राम मैले धेरै अटेन्ड गरेको छु क्या, अनि उहाँको र प्रधानमन्त्री जस्तो उत्तर पनि आउँदैन, एउटा कमेडियन जस्तो उत्तर आउँछ। अनि त्यस्तो व्यक्तिमा हामीले कसरी आश गर्नु कि देशमा केही हुन्छ भनेर।
भनेको
अनि त्यसपछि के यदि कङ्ग्रेसको कोही भन्दाखेरि इन्डियाबाट सञ्चालित छन् भन्छन्, त्यसै एमालेको भन्दाखेरि चाइनाबाट सञ्चालित भन्छन् त, त्यो पनि त सुन्नु पर्यो नि।
हो।
यदि एमाले भन्छन् कि अब अर्को अर्कोबाट सञ्चालित छ भने एमाले भन्दा पनि चाइनाबाट सञ्चालित छ भनेर हामी पनि त सुनिरहन्छौँ।
तर तपाईँहरू जेनजीहरू चाहिँ स्वचालित सञ्चालित हुनुभयो, पश्चिमा शक्तिले परिचालन गर्यो तपाईँहरूलाई भन्ने आरोप छ क्या एमालेको।
हामी चाहिँ हेर्नुहोस्, हो हामी सञ्चालित छौँ, हामी सञ्चालित छौँ। त्यो भ्रष्टहरूले गर्दा हामी सञ्चालित छौँ। त्यो भ्रष्ट माइन्डहरूको, करप्टेड माइन्डहरूले कारणले गर्दा हामी माथि एकदमै रिस आयो के अब त यो भयो कि सकियो जस्तो भइसकेको थियो। यति सप्रेस्ड हामी फिल गरिरहेको थियौँ। कसको कसको छोरा छोरी।
सुन्नु न, अब खैर अब जति टाउको दुखाए पनि एमालेका कार्यकर्ताले रोज्ने ओली नै भए, के गर्नुहुन्छ अन्तिममा भन्नुहोस् त?
हजुर अब ठिक छ त, एउटा ठाउँबाट ओली आउला, अर्को ठाउँबाट त म यति मात्र भन्न चाहन्छु कि प्लिज प्लिज नेपाली जनता अहिले पनि हेक्का पुर्याइदिनुहोस् के तपाईँ एमालेको हुनुहुन्छ होइन, ठिक छ, तपाईँ एमालेको आइडियोलोजीलाई फलो गर्नुहोस्, केपी ओलीलाई फलो नगर्नुहोस् प्लिज। म यति भन्न चाहन्छु।